You are watching Life OK Television.
Life OK समाचारको साथमा Fitness Choice, Healthy Life, Jiva, add life to your style, Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ।
शनिबार थप 109 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 109 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार बीपी अस्पताल धरानमा गरिएको परीक्षणका क्रममा 2 जना, गजेन्द्र नारायण अस्पताल राजविराजमा 11 जना, नारायणी अस्पताल वीरगञ्जमा 9 जना, भरतपुर अस्पताल चितवनमा 1 जना, टेको प्रयोगशालामा 1 जना, हेटौँडामा 6 जना, पाटनमा 3 जना, वीर हस्पिटलमा 2 जना, स्टार अस्पतालमा 1 जना, रूपन्देहीमा 13 जना, भेरी अस्पताल नेपालगञ्जमा 9 जना, लुम्बिनी अस्पताल बुटवलमा 4 जना, सुर्खेतमा 51 जना र डडेलधुरामा गरिएको परीक्षणका क्रममा 20 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै थप 1 जनाको मृत्यु भएको छ। 12 परवानीपुरका 17 वर्षीय युवतीको गण्डक अस्पताल वीरगञ्जमा निधन भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो।
का 4 जना, डोटीका 13 जना र बैतडीका 3 जना हुनुहुन्छ। यसरी जम्मा संक्रमित हुनेहरूको संख्या आज 24 घण्टामा 109 पुगेको छ र आजसम्म संक्रमित हुनेहरूको टोटल संख्या 18,483 छ। यसमा 70.6% ठिक भएर डिस्चार्ज भइसक्नु भएको छ। बारा जिल्ला परवानीपुर गाउँपालिका वडा नम्बर 8 की 17 वर्षीय महिलाको हिजो 2077 श्रावण 9 गते बेलुका गण्डक कोभिड अस्पतालमा दुखद वीरगञ्जमा निधन भएको छ। गत बुधबार वीरगञ्ज हेल्थ केयर अस्पतालमा उपचारको लागि गएकी उनको आरडीटी परीक्षण गर्दा पोजिटिभ आएपछि बिहिबार अस्थायी कोभिड अस्पताल रेफर गरिएको थियो। उनको गत साउन 8 गते स्वाब सङ्कलन गरिएको र 9 गते कोरोना पुष्टि भएको। उनको शरीरमा अक्सिजनको मात्रा कम हुनुका साथै पखाला लाग्ने, जिउ काम्ने र श्वास प्रश्वासमा समेत समस्या आएको थियो। यो सँगै निधन हुनेहरूको संख्या 45 पुगेको छ।
यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 45 पुगेको छ। हाल क्वारेन्टाइनमा 18,183 जना रहेका छन्। शनिबार 106 जना डिस्चार्ज भएका छन् भने हालसम्म 13,053 जना डिस्चार्ज भएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले नेकपा एमाले नामको पार्टी निर्वाचन आयोगमा दर्ता भएको सम्बन्धमा प्रचण्डले दिएको अभिव्यक्तिमा सत्यता भएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले नेकपा एमालेकै नाममा आयोगमा दल दर्ता भएको विषयले प्रश्नहरू खडा भएको पनि बताउनुभयो। उहाँले उक्त विषयमा पार्टीभित्र अनुसन्धान हुनुपर्ने धारणा पनि राख्नुभयो। गुरुङले अहिलेको अवस्थामा सबै राष्ट्रिय सहमतिका साथ अघि बढ्नुपर्ने आवश्यकता रहेको भन्दै सरकारको काम कारबाहीमा कमी कमजोरी भए सुधार गरेर लैजानुपर्ने तर्क गर्नुभयो। मुलुकमा कोरोना महामारी, बाढी पहिरो र डुबान लगायतका विपत्ति विद्यमान रहेकोले सबै एकजुट भएर लाग्नुपर्ने उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय शक्तिले नेपाललाई अस्थिर बनाउने र अराजकता पैदा गराउन खोजिरहेको उहाँको आरोप छ। त्यस्तै काङ्ग्रेसका केन्द्रीय सदस्य मिनबहादुर विश्वकर्माले वर्तमान सरकार चौतर्फी रूपमा असफल भएको दावी गर्दै सरकारको विकल्प खोजिनुपर्ने बताउनुभयो। सत्तारूढ दलभित्रबाटै प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पको खोजी भइरहेकोले वर्तमान सरकारको विकल्प खोज्नुको विकल्प नै नभएको उहाँको भनाइ छ। साक्षात्कारमा जनता समाजवादी पार्टी नेपालका नेता लक्ष्मणलाल कर्णले वर्तमान सरकार यही गतिमा अघि बढे अविश्वासको प्रस्ताव ल्याउने चेतावनी दिनुभयो।
बारेमा दल दर्ता भएको छ, यो फ्याक्ट कुरा हो। अब त्यहाँभित्र अन्तरकुन्दरमा को को सक्रिय थिए, को को सक्रिय थिएन भन्ने कुरा चाहिँ छलफलको विषय, अनुसन्धानको अध्ययनको विषय हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि अब पार्टी अध्यक्षले अध्ययन गर्नुभएको होला, बुझ्नुभएको होला, उहाँले बुझेर भन्नुभएको होला भन्ने लाग्छ। सबै कुरा एउटा नेताले बुझेको कुरा कार्यकर्ताले पनि सबै कुरा बुझ्नुपर्छ भन्ने जरुरी छैन। कार्यकर्ताले बुझ्ने भनेको कति हो त भन्दाखेरि निर्वाचन आयोगमा के फ्याक्ट छ, त्यही फ्याक्ट देख्ने कुरा हो। त्यसो भएको हुनाले फ्याक्टको हिसाबले नेकपा एमालेको नामबाट दर्ता भएको छ, नेकपा एमालेकै नामबाट किन दर्ता भयो त भन्ने क्वेसन चाहिँ छ। त्यसकारणले त्यो क्वेसनहरूले केही प्रश्नहरू निश्चय पनि जन्माइदिन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यही कुराको आधारमा पार्टी विभाजन चाहिँ को प्रसङ्गको बारेमा जो उठाउनु भयो, निश्चित रूपले आन्दोलनको क्रममा कहिलेकाहीँ विभाजन हुन सक्छ, कहिलेकाहीँ एकता हुन्छ। एकता र विभाजन भन्ने कुरा एउटा द्वन्द्वात्मक एउटा पद्धति र प्रक्रिया पनि हो, समयक्रममा चाहिँ यो चलिरहने प्रक्रिया हो। तर यतिखेरको सवालमा जुन प्रकारका विषयहरू बहसहरू उठिरहेको छ, यो अवस्थामा पार्टी विभाजनको म सम्भावना देख्दिनँ। पार्टी विभाजन हुनु हुँदैन, पार्टी विभाजनको वेबाट जानु हुँदैन। पार्टी विभाजनको वेबाट जाने भनेर भनेको के हो त भन्दाखेरि चाहिँ यो डेमोक्रेसी सिद्धिने वेबाट जाने हो। किन भन्दाखेरि पार्टी विभाजनको वेबाट गयो, यतिखेर चाहिँ के अरे मेजोरिटी प्राप्त पार्टी चाहिँ तपाईँको मेजोरिटी लुज गर्न थाल्यो भने के हुन्छ त भन्दाखेरि मेजोरिटी लुज हुने बित्तिकै के हुन्छ त भन्दाखेरि पार्लियामेन्ट हङ पार्लियामेन्टमा परिणत हुन्छ।
स्पष्ट बहुमतको साथ रहिराखेको सरकार खोजी गर्ने जिम्मा पहिलो त सत्तारूढ दलभित्रकै हो। सत्तारूढ दलभित्र चैत्र महिनादेखि आज साउनको 10 गतेसम्म उहाँहरू अर्को प्रधानमन्त्रीको खोजीमा आफै लाग्नु भएको छ। आफै अर्को प्रधानमन्त्रीको खोजी गर्ने कुराको त्यहाँ आन्तरिक निष्कर्ष निस्किसकेपछि आम जनताको तर्फबाट वैकल्पिक सरकार खोज्ने क्रममा प्रमुख प्रतिपक्ष दल पछाडि पर्दैन। हामी समयको पर्खाइमा मात्रै छौँ। त्यसैले पूर्ववक्ता आदरणीय नेता लक्ष्मणलाल कर्णज्यूले भनेकै कुरासँग के हो भने अहिले हतारो गर्ने काम प्रमुख प्रतिपक्ष वा प्रतिपक्ष दलको भन्दा पनि सत्तारूढ दल स्वयंको हो। म बोल्दै गर्दा सत्तारूढ दलका प्रमुख सचेतक पनि आइसक्नु भएको छ देव गुरुङज्यू, म उहाँलाई पनि हार्दिक सम्मान गर्दै मेरो भनाइलाई निरन्तरता दिन्छु। र सरकार अहिले आम नेपाली जनताका बीचमा, नेपालको सिमानाभित्र, नेपाली जनताको पीडामा, नेपाली जनताको दुःखमा सरकार छैन। र सरकारको भूमिका के हुनुपर्थ्यो त? सरकार अभिभावक हो। जनतालाई सजिलो हुँदा, जनता खुसी हुँदा, जनता लाभमा हुँदा, जनताको व्यवसाय मुनाफामा हुँदा उनीहरू आफ्नो कर तिर्छ, आफ्नो कमाइबाट दशांश, पन्ध्रांश, बीसांश र त्योभन्दा ज्यादा भनेको 10%, 15%, 20% कर तिर्छ, त्योभन्दा ज्यादा पनि कर तिर्छ। तर आज नेपाली जनता कोरोनाको कारणले, बाढीको कारणले, पहिरोको कारणले, विविध कारणले व्यवसाय चलेको छैन।
किसिमबाट सरकार चले भने निश्चित रूपबाट यसको पनि सरकार हटाउने जुन व्यवस्था हो, निश्चित सरकार, लोक कल्याणकारी सरकार, जनतालाई सम्झिने सरकारको लागि पनि पहल गर्नुपर्ने अब नितान्त भइसकेको छ। अहिले हामीले सोचेका छैन जुन किसिमबाट ऋषिजीले भन्नुभयो, तर यो सोच बनाउनु पर्ने बेला आइसकेको रहेछ। दोस्रो प्रश्न उहाँले भन्नुभयो यो सर्वोच्च अदालतको फैसलाको बारेमा। हामीले अदालतको बारेमा केही नभए पनि फैसलाको आलोचना गर्ने, फैसलालाई हेर्ने हाम्रो राइट हो। तर मेरो फरक राय के छ भने अहिले सामाजिक सञ्जाल प्लस केही नेताहरूले पनि महाअभियोग लगाउनु पर्ने जुन प्रश्न उठाइराख्नु भएको छ, म त्यो पक्षमा छैन व्यक्तिगत रूपमा। किन छैन भने कोर्टको स्वतन्त्रतालाई, निष्पक्षतालाई हामीले मान्नुपर्छ।
कोरोनाले भन्दा बढी मानिस बाढी पहिरो र डुबान जस्ता विपत्तिमा परेर मरेको तथ्याङ्क पेश गर्दै विपदमा सरकारले केही गर्न नसकेको आरोप लगाउनुभयो। नेपाली काङ्ग्रेसका खेलकुद विभागका प्रमुख मोहन बस्नेतले खेल क्षेत्रको विकासका लागि आन्तरिक प्रतियोगिता आयोजना गर्ने बताउनु भएको छ। शनिबार विभागमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले खेल र खेलाडीको विकासका लागि विभागले आफ्नो काम गर्ने बताउनुभयो। उहाँले अब खेल क्षेत्रको गतिविधि बिस्तारै अघि बढाउनु पर्ने धारणा पनि राख्नुभयो। उहाँले अबको 10 दिनभित्र 13औं साग खेलका स्वर्ण पदक विजेतालाई नगदसहित सम्मान गर्ने जानकारी दिनुभयो।
सिङ्गल इभेन्टहरू पनि छन्, सामूहिक इभेन्टहरू पनि छन्। त्यसैले हामीले गर्न चाहिँ प्रशिक्षकलाई, व्यवस्थापकहरूलाई पनि हामीले गर्दै जानु पर्थ्यो। तर हामी सुरुमा अहिले एकदमै छिटो छिटो हामीले केही न केही गरिरहनु पर्ने परिस्थिति भएको हुनाले चाहिँ अहिले हामीले गोल्ड मेडल जितेका खेलाडीहरूलाई यो पहिलो पटक हामी चाहिँ सम्मान गर्दैछौँ, जुन सम्मानमा चाहिँ नगद र प्रशंसा पत्र दुवै हुन्छ। र त्यसपछि यो कार्यक्रम सकेपछि बिस्तारै बिस्तारै हामी अझ बढी खेलाडीहरूलाई प्रोत्साहित गर्न के गर्नुपर्छ हामीले त्यो कुरामा हाम्रो होल टिम बसेर सरसल्लाह गरेर चाहिँ हामी अरू कार्यक्रम अगाडि बढाउँछौँ। र अहिले मुलुकभरि मात्रै होइन, संसारभरि कोरोना भाइरसको महामारी चलिरहेको बेलामा यो अप्ठ्यारो परिस्थितिमा संसारका विभिन्न देशहरूले चाहिँ आफ्नो देशमा विभिन्न किसिमका खेलकुदका गतिविधिहरूलाई अगाडि बढाइसकेको अवस्था छ। हामीले पनि बढाउनु पर्ने अवस्था छ। लकडाउन कहिलेसम्म हुन्छ भन्ने कुरा चाहिँ अब निश्चित छैन र सरकारको गतिविधिको कारणले गर्दाखेरि कोरोना भाइरस अब चाँडै नियन्त्रणमा आउँछ भन्ने परिस्थिति देखिएन। र अहिले नेपालमा भएका क्वारेन्टिनहरूको अवस्था हेर्ने हो भने, कन्ट्र्याक्ट ट्रेसिङको विधिलाई हेर्ने हो भने, PCR प्रविधिबाट अहिले भर्खर 3 लाख चान्चुन मान्छेको लागि चाहिँ स्वाब परीक्षण गरेको अवस्था छ। तर चाहिँ लाखौँ लाखको सङ्ख्यामा भारतबाट चाहिँ नेपाल प्रवेश गरेका, त्यसपछि केही अरू चाहिँ अरू मुलुकबाट प्रवेश गरेका जो मान्छेहरू हो उनीहरूलाई क्वारेन्टिनमा राखेर उचित व्यवस्थापन उनीहरूलाई गरेर चाहिँ सङ्क्रमण यो बस्ती बस्तीमा समूहमा नछिरोस् भन्ने खालको सावधानी जुन अपनाउनु पर्ने हो, सरकारले त्यो काम गर्न सकेको छैन।
त्यस्तै विभागले टोकियो ओलम्पिक 2021मा नेपालका तर्फबाट सहभागी हुने खेलाडीलाई प्रशिक्षकहरूको कोरोना बिमा गर्ने कार्यलाई पनि अघि बढाउने जनाउनु भएको छ। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले नगरको ऐतिहासिक कला, संस्कृति र शिल्पकारितालाई जीवन्त राख्न अभियान नै सुरु गरेको छ। पछिल्लो समय भक्तपुरका ऐतिहासिक र सांस्कृतिक कला संस्कृति मासिँदै आएको भन्दै नगरपालिकाले नगरभित्रका ऐतिहासिक कला, संस्कृति र शिल्पकारितालाई जीवन्त राख्ने अभियान सुरु गरेको हो। शनिबार मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठको टोलीले नगरभित्रका विभिन्न स्थान पुगी सांस्कृतिक सम्पदा, ऐतिहासिक नगर, पोखरी लगायतको अवलोकन गरेको हो। अवलोकनका क्रममा मेयर श्रेष्ठले पुनर्निर्माण भइरहेको सम्पदाहरूको अवस्थाका बारेमा पनि जानकारी दिनुभएको थियो। मेयर शाक्यले नगरभित्रको दरबार, मठ मन्दिर, ऐतिहासिक नगरलाई जीवन्त राख्न पुराना कला संस्कृतिकै आधारमा पुनर्निर्माण गरिएको जानकारी दिनुभयो।
विगतमा दरबार थियो अनि यो चाहिँ भग्नावशेष भएको मलाई चाहिँ लाग्छ 50-60 वर्ष हुँदा भयो होला पहिले। अनि यो चाहिँ यो स्कुल चलाइयो, स्कुलको लागि अनि कोठाहरू पुग्थ्यो। अनि चाहिँ यो पुनर्निर्माण प्राधिकरणबाट भनौँ न स्कुल बनाउने भनेर यहाँ चाहिँ यो 1 करोड बजेट पठाएको थियो। अनि यो चाहिँ डिजाइन हेर्दाखेरि उनीहरूको 4वटा कोठा हुनुपर्ने, एउटा कोठा तल्लामा 2 कोठा हुनुपर्ने त्यस्तो सिस्टम थियो। अनि चाहिँ बरन्डा निकालेर यस्तै बनाउनु खोजेको थियो, मैले रोकिदिएँ। अनि रोकिएपछि चाहिँ बरु हामी बनाउँछौँ भनेर परम्परा रूपमा बनाउने भनेर नगरपालिका चाहिँ वर्षको 1 करोड राखेर बनाउँदै गरेका छौँ। उनीहरूले 50-60 लाख खर्च गरे होला, तर हामी दरबार
कला संस्कृतिको जगेर्ना गर्नका लागि नगरले आवश्यक बजेट पनि विनियोजन गरेको नगर प्रमुख श्रेष्ठले बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले वर्तमान सरकारले जनतामा निराश मात्र फैलाएको भन्दै काङ्ग्रेस जनताको साथमा रहनुपर्ने बताउनु भएको छ। नेपाली काङ्ग्रेस तरुण विभागले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले नेकपा नेतृत्वको सरकारको कामले देशलाई नै खतरा भएको समेत बताउनुभयो। उहाँले सरकारको मुलुक विरोधी कामको विरुद्ध काङ्ग्रेस एक भएर उभिनुपर्ने धारणा राख्नुभयो। उहाँले अब पनि जनतामा काङ्ग्रेसप्रतिको विश्वास जगाउन नसके मुलुक सङ्कटमा पुग्ने बताउनुभयो। खड्काले पार्टीको मेरुदण्डको रूपमा आफ्ना अभियानलाई अघि बढाउन तरुण दललाई निर्देशन पनि दिनुभयो।
खतरा विभिन्न तरिकाले यो सरकारको सत्ताधारी पार्टीका विभिन्न कुकर्महरूले, सरकारका गलत निर्णयहरूले, गलत रवैयाहरूले जुन प्रकृतिको डरलाग्दो निराशा जनताको मनमा, जनताको जीवनमा छाएको छ, त्यसलाई एउटा भरोसा र आशामा हामीले परिणत गर्न सकेनौँ र हामी छौँ भन्ने विश्वास गर्ने वातावरण निर्माण गर्न सकेनौँ भने हाम्रो राष्ट्र, हाम्रो मातृभूमि, हाम्रो देश धेरै ठुलो अप्ठ्यारोमा पर्न सक्ने खतरा पनि हाम्रो सामुन्ने छ। त्यसैले इतिहासको कुरा गर्दा म ती कुराहरू उद्धरण गर्न चाहन्न। फेरि एकपटक नेपाली काङ्ग्रेसको काँधमा, तरुण विभागको काँधमा, नेपाली काङ्ग्रेसका संस्थाहरूको काँधमा नेपाली जनता र देशले एकपटक फेरि काङ्ग्रेस हिजोको ठुलो ठुलो परिवर्तनको जिम्मेवारी जनताले दिँदा जसरी सफल र सबल भएर जनतालाई सफलताको परिणाम दिन सक्यो, त्यसै गरी यो निराशालाई भरोसामा परिणत गर्न सक्ने गरी काङ्ग्रेस तयार होस्। तरुण विभागले पार्टीको मेरुदण्डको रूपमा त्यसलाई एउटा अभियान सञ्चालन
तरुण विभागले विदेशबाट फर्केका युवाहरूलाई आय आर्जन तथा रोजगारी सिर्जनाका कार्यमा लाग्न सहयोग गर्ने कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारका अलोकतान्त्रिक तथा गैर जिम्मेवार कार्यका विरुद्धमा आगामी दिनमा थप सशक्त रूपमा प्रस्तुत हुने निर्णय पनि तरुण विभागले गरेको छ। मच्छिन्द्रनाथ रथारोहण। कोरोना भाइरसको जोखिम र लकडाउनका कारण रोकिएको रातो मच्छिन्द्रनाथको रथारोहण गरिएको छ। मच्छिन्द्रनाथ गुठीसँग सम्बन्धित ज्योतिषीले शनिबार दिउँसो 12 बजे र 15 मिनेटमा शुभ साइत निकालेपछि सोही साइतमा ललितपुरको पुलचोकमा निर्माण भएको रथलाई मच्छिन्द्रनाथलाई विराजमान गराइएको हो। रथारोहणको लागि पुलचोकमा 32 हात लामो धमा बाराहीले आवश्यक सुनको झ्याल र रथमा चाहिने तोरण राख्ने काम सम्पन्न भएको छ। यसअघि हरेक वर्ष वैशाख शुक्ल प्रतिपदाका दिन रथावलोकितेश्वरलाई रथमा विराजमान गराउने चलन थियो। यस वर्ष कोभिड-19 का कारण यही असार 10 गतेदेखि रथ निर्माणको काम अघि बढाएको हो। मच्छिन्द्रनाथको रथयात्रा काठमाडौँ उपत्यकाको सबैभन्दा लामो रथजात्रा हो। श्रीमतीको हत्या गरेर जेल बसेका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने फैसला विरुद्ध साझा पार्टीले तराजुसहित काठमाडौँमा प्रदर्शन गरेको छ। सर्वोच्च अदालतका पछिल्ला विवादित फैसलाको विरोध तथा न्यायपालिकाको समग्र सुधारका पक्षमा साझा पार्टीले शनिबार ललितपुरको बकुन्डोलबाट माइतीघर मण्डलासम्म साझा तराजु यात्रा आयोजना गरेको हो। सर्वोच्चको त्रुटिपूर्ण निर्णय रद्द गर्नुपर्ने र पीडितलाई न्याय दिनुपर्ने भन्दै प्रदर्शनमा सहभागीहरूले देशमा देखिएको बेतिथि र विसङ्गति अन्त्य गर्नुपर्ने आवाज उठाएका थिए। प्रदर्शनमा सहभागीहरूले भ्रष्टलाई सिंहदरबार होइन जेल हालौँ, पीडितलाई न्याय दे, गैर न्यायिक फैसला चाहिँदैन, दोषीलाई उन्मुक्ति चाहिँदैन लेखेका प्लेकार्ड बोकेका थिए। साझा पार्टीका संयोजक रविन्द्र मिश्रले पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने व्यक्तिलाई कारबाही गर्नुपर्ने बताउनुभयो। उहाँले महाअभियोग लगाउनुपर्ने प्रधान न्यायाधीशलाई नियुक्त गर्नेलाई नै जनताले महाअभियोग लगाउनुपर्ने धारणा राख्नुभयो।
घटना हुँदा त्यो घटनासँग सम्बन्धित व्यक्तिलाई कारबाहीको माग गर्छ। अब हामीले कसरी विचार गर्नु पर्यो भने मूल सफा छ कि छैन भनेर सोच्नु पर्यो। महाअभियोग लगाउन योग्य न्यायाधीश, प्रधान न्यायाधीशहरूलाई नियुक्त गर्नेहरूलाई जनताले महाअभियोग नलगाएसम्म हामी यसै गरी जतिपल्ट चिच्याउँ पात्रहरू बदलिँदै जान्छन्, प्रवृत्ति बदलिँदैन। यो कुरामा हामी स्पष्ट भयौँ। यो कुरा म दोहोऱ्याउन चाहन्छु। हरेकचोटि घटना हुँदा घटनाको दोषीलाई हामी कारबाहीको माग गर्छौँ, तर त्यो दोषसँग गहिरेर हेर्ने हो भने यो देशको राजनीतिक नेतृत्व जोडिएको छ। अदालतमा राजनीतिक हस्तक्षेप गर्नु भनेको न्याय मर्नु हो। अदालतमा राजनीतिक हस्तक्षेप गर्नु भनेको लोकतन्त्र मर्नु हो। अदालतमा राजनीतिक हस्तक्षेप गर्नु भनेको निर्दोष जनता जेलको चिसो छिडीमा वर्षौं वर्ष बिताउन बाध्य हुनु हो र हत्याराहरू, चोरहरू, फटाहरू, डाकाहरू, गुन्डाहरू शानका साथ गाउँ सहरमा सैर गर्नु हो। यो कुरा हामीले बुझ्नु पर्यो, यो कुरा फैलाउनु पर्यो। अहिले पनि दुःखदायी कुरा के हो भने तपाईहरूले देख्नुहुन्छ, भ्रष्ट नेतालाई 20 केजीको माला लगाइदिन कैयौँ युवाहरू जम्मा भएका हुन्छन्।
उहाँले अदालतमा राजनीतिक हस्तक्षेप हुँदा न्याय र लोकतन्त्र मर्ने बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले तत्कालीन पुनरावेदन अदालतले जन्मकैदको सजाय सुनाएको कोइरालालाई 8.5 वर्ष मात्र कैद हुने फैसला गरेको थियो। सर्वोच्चको फैसला अनुसार कोइराला बिहिबार छुटेका थिए। सर्वोच्चको उक्त निर्णयको नागरिक स्तरबाटै विरोध भइरहेको छ।
लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।
लाइफ ओके समाचारको साथमा Fitness Choice, Healthy Life, Jiva, add life to your style, Wellness Mall, a natural way to improve your health,